म तपाईँलाई एउटा कुरा भन्छु के, तपाईँको मनले जो भन्छ त्यही गर्नुहोस् के। जब तपाईँको मनले मान्दैन प्लिज नगर्नु होला। आउँछ सबै बुझ्छ।
सबै बुझ्छ।
ओ my God यार, किधर से सिका, कहाँ से, कहाँबाट सिक्नुभयो? Hello guys, welcome back my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ म जाँदैछु घुम्न। कहाँ जानेछु तपाईँलाई म अन्तिममा भन्ने छु, म चाहिँ वहाँ पुगेपछि भन्ने छु। भिडियोमा अन्तिमसम्म जोडिनु होला। अनि अरू सुनाउनुहोस्, तपाईँ कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ, तपाईँलाई मेरो भ्लग कस्तो लाग्दैछ प्लिज कमेन्ट ठोक्नु होला। अनि अहिले चाहिँ जाँदैछु म गाडी बाहिर गाडी पकड्न। अनि यहाँ बाहिर गाडी छन्। आज चाहिँ म स्पेसल मान्छेलाई भेट्दैछु है, त्यो पनि धेरैजनालाई। अहिले चाहिँ म ट्याक्सी पकड्छु पहिला। फाइनली म चाहिँ अहिले गाडीमा बसिसकेँ, देख्न सक्नुहुन्छ गाडी। अनि हाम्रो ड्राइभर साहब के छ, राम्रो छ?
राम्रो छ। हजुर।
किधर से हो भाइ?
ओ केरला।
केरला। ओ my God, अहिले चाहिँ हामीसँग इन्डियन भाइ मिलेको छ। अनि उहाँ चाहिँ केरलाबाट रे। केरला कितना साल हो गया भाइ?
10 साल भयो।
ओ my God, 10 साल भयो।
हजुर।
नेपाली आउँछ, सबै बुझ्छ।
सबै बुझ्छ हजुर। हजुर।
ओ my God यार, किधर से सिका, कहाँ से, कहाँबाट सिक्नुभयो?
ए नेपाली दोस्त है, दोस्त के साथ
हाँ तो नेपाली में बात करो ना, अभी पूरा आउँछ भनेपछि नेपाली में बात करो, भन्नुहोस्।
नेपाली थोड़ा थोड़ा आता है, ज़्यादा नहीं।
थोड़ा थोड़ा आता है। अच्छा, इसका मतलब तो आप नेपाली के साथ लग के आपने नेपाली भी सीख लिया।
हाँ, नेपाली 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 से सीखना चाहिए।
क्या बात है भाई, क्या बात है, सीखना चाहिए आदमी। हाँ, आदमी हो तो सब कुछ ल्याङ्ग्वेज आना चाहिए।
सही है।
हाँ, अब म चाहिँ जाँदैछु। अनि यहाँको रोडको व्यवस्था छ। अनि हाम्रो उस्ताद भाइ, अनि उहाँलाई पनि नेपाली आउँछ, आउँछ होइन?
नेपाली आउँछ।
ल, यति भइसकेपछि मलाई आज डिस्काउन्ट मिल्ने भयो, त्यो पनि ट्याक्सी भाडामा है।
सबै थाहा छ।
के कसो?
हो।
ओ my God, ओ my God, अहिले चाहिँ म फर्स्टचोटि दिउँसो आएँ के, मतलब यस्तो दामी बवाल भ्यू देखिरहेको छ। हेर्नुहोस् त, यता पछाडि समुद्र, बिल्डिङ, अनि यहाँ गाडी, यता समुद्र, यता बिल्डिङ, यता पछि छ क्या, ट्याक्कै यहाँ रोकिहाल्यो। यस्तो बवाल भ्यू देखिँदो रहेछ यार दिउँसो, थाहै थिएन क्या मलाई त यार। अहिलेसम्म म जति आएँ, राति आएँ, दिउँसो आएको थिइनँ। एकदम बवाल भ्यू रहेछ यार, बवाल देखिँदो रहेछ यार। उता हेर्न सक्नुहुन्छ नाउ, यहाँ देखिएको छ यसरी नाउ, यहाँनिर नाउ छ, यहाँ गाडीले देखिएन, यहाँ नाउ छ उता अगाडिनिर। अनि हामी पनि अब पुगिसकेका छौँ मन्जिलमा। अनि ओ my God, बब्बाल भ्यू छ, बब्बाल राजा, यसो देखिरहेको छ भ्यू है। त फाइनली म चाहिँ आफ्नो मन्जिलमा पुगिसकेँ। म कहाँ आएर कोसँग भेट्न जाँदैछु त्यो तपाईँलाई थाहा भइसक्यो। मैले चाहिँ मलाई बोलाएको मान्छे चाहिँ अहिलेसम्म आउनुभएको छैन, त्यसैले म उहाँको पर्खाइमा छु। मैले तपाईँलाई भन्नै पर्दैन, देख्न सक्नुहुन्छ पछाडि ब्याकग्राउन्ड देखेर तपाईँले चिनिसक्नुभयो कि म चाहिँ कहाँ आएको छु भन्ने कुरो। अनि मलाई चाहिँ बोलाएको मान्छे अहिलेसम्म पुग्नु भएको छैन, त्यसैले म उहाँको वेटिङमा छु, एक्लै छु म चाहिँ। उहाँहरू चाहिँ अर्को कम्पनीदेखि चाहिँ मलाई भेट्न आउँदै हुनुहुन्छ, अरू कोही होइन, मेरो मामा आउनु लाग्नु भएको छ। त्यसपछि मेरो भाइ लक्ष्मण र मेरो मामा आउँदै हुनुहुन्छ। उहाँले चाहिँ वासै गर्नुभयो, बोलाउनु भयो, धेरैचोटि फोन गरेर आउन, आऊ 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 भन्नु, त्यसैले म आएको छु। अनि त्यसैले म चाहिँ अहिले वेटिङमै छु, होस् एक्लै छु। वरपरको यो मजाको यो भ्यूहरू हेरेर मजा लिइरहेको छु। उहाँ चाहिँ कति बेला आइपुग्नुहुन्छ अहिलेसम्म फोन गर्नुभएको छैन, सायद 5-6 मिनटमा आइपुग्नुहुन्छ होला। आजको चाहिँ हाम्रो रमाइलो मामाहरूसँग बसेर एकछिन रमाइलो वरपर घुमेर रमाइलो गर्नुपर्छ। भ्लग तपाईँहरूलाई सँगसँगै भ्लगमा देखाउने छु, भिडियोमा अन्तिमसम्म जोडिनु होला। के कसो हो? हो कतारमा खजुर फलिसक्यो, तिमीहरू पनि आउन हो। कति म मात्रै खानु, कति कतारको गर्मी म मात्रै खानु, तिमीहरू पनि खाउ न हौ, आऊ। हेर यहाँ कता आऊ खजुर, हेर यहाँ खजुर पाकिसके, अब पाक्न आँटिसके। कति म एक्लै खानु हौ, तिमीहरू पनि आऊ न। सँगसँगै गर्मी पनि खानुपर्छ, सँगसँगै खजुर पनि खानुपर्छ, सँगसँगै कपालको बाल पनि फाल्नुपर्छ। कहाँ हराएको केटाहरू तिमी, आउन हौ कतार, ब्युटिफुल कन्ट्री र राम्रो भ्यू अनि राम्रो गर्मी पनि खाइन्छ है। आऊ हौ केटाहरू, आऊ आऊ, म मात्रै भएँ कि कतारमा, मेरो केटाहरू नआउने, आइदेऊ आइदेऊ। हेर यहाँ ब्याकग्राउन्डमा हेर, यतातिर बिल्डिङहरू हेर, यता हेर समुद्र, यता नाउ हेर, पछाडिको घाम हेर, के बबाल देखिरहेको छ अहिले। यहाँ चाहिँ चराहरू हेर, अनि यस्तो बवाल छ। यता पछाडिको बिल्डिङ हेर न पहिला। अनि मैले यहाँ एक्लै इन्जोय गरिरहेको छु, तिमीहरू नगर्ने, आउन केटाहरू आऊ, इन्जोय गर्नुपर्छ यार, इन्जोय। लाइफमा त पैसा पनि त्यस्तै हो, पैसा पनि कमाइन्छ, जान्छ, आउँछ। पैसा भनेको हातको मैलो केटाहरू, घुम्नुपर्छ, आइज घुम म जस्तै। केटाहरूलाई जलाइरहेको छु है केटाहरू, जल तिमीहरू फेरि। कुनै मान्छेलाई ठाउँ थाहा छैन रे यार, जहाँ आउनु छ त्यो मलाई पहिल्यै भनेको म त्यहीँ आउँथेँ होला सायद यार। अब आउने मात्र न लोकेसन हाल्न थाहा छ, न यो छ न त्यो छ, बहुत झ्याउ यार। लोकेसन हालिदियो भने पनि त्यो पनि थाहा छैन रे। अनि के भन्छन् कुन ठाउँ हो त्यो पनि थाहा छैन रे। अब म उनीहरूलाई त कसरी भेटाउने हो यहाँ? त्यसैले म उनीहरूको वेट गर्दैछु। मैले एउटा ट्याक्सी ड्राइभरलाई भनेको, ऊ ल्याउन गएको छ, खै के हुन्छ यार अझै थाहा छैन गाइस। अन्तिमसम्म जोडिनु होला, मान्छे आएनन्, न टेन्सन भइरहेछ, लास्ट टेन्सन। फर्स्टचोटि मान्छेलाई बोलाएर नभेटिँदा चाहिँ फर्स्टचोटि हुँदैछ कि म यति नाराज र रिस र गुस्सामा छु। आमामामा यार, जब थाहै छैन भनेपछि किन कल गर्नु, किन बोलाउनु? म त यार आउनैवाला थिइनँ यार। आइज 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 बनाएको 10 बेर फोन गरेर बोलाएँ। अहिले उनलाई न लोकेसन थाहा छ, न ठाउँ थाहा छ, न कहाँ जानुपर्ने थाहा छ, न केही थाहा छ। त्यही पनि यत्रो कतारमा मासालामा आज एक्लै भयो क्या साला। त्यसैले कसैको आस नपर्नु नै राम्रो कुरा रहेछ जस्तो लाग्यो मलाई त। त्यसैले म अबदेखि त कसैको आशै पर्दिनँ। राइट, महाझ्याउ यार, पैसा नभएको बेला झन् टेन्सन भएन यार, पैसै छैन जेबमा मान्छेले, अब जाने कहाँ त। अब जिन्दगीमा पनि जसले मान्छेले लोकेसन थाहा पाउँदैन, नम्बर थाहा पाउँदैन, त्यो मान्छेसँग जिन्दगीभरि घुम्न आइँदैन यार। मासालाई यहाँ छ भन्छन्, उहाँ छ भन्छन्, दौडेर दौडेर पसिना आइसक्यो यार, पसिना। आमामामामामा। म त जान्छु अब घरतिर, खालि खालि यार, रुमतिर कुद्छु म त यार। ओ झ्याउ यार गाइस, बहुत गाह्रो हुँदो रहेछ यार। यहाँमा यत्रो रमाइलो ठाउँमा चाहिँ म यहाँ बोरिङ भइरहेको छु। यहाँ सुई क्याफे अगाडि छ यो। म तपाईँलाई एउटा कुरा भन्छु के, तपाईँको मनले जो भन्छ त्यही गर्नुहोस् के। जब तपाईँको मनले मान्दैन प्लिज नगर्नु होला, किनकि आज मसँग स्याम त्यही घटना घट्यो के। मलाई आज आउनै मन थिएन यार, मलाई बारम्बार फोन गर्नुभयो, आउनु आऊ भन्छ आऊ भन्छ, भाइलाई घुमाउनु छ, भाइ नयाँ भर्खर आएको छ, कहीँ घुमेको छैन भन्नुभयो। म आउँदिनँ मामा, आउँदिनँ मामा पहिले पनि भनेको थिएँ मैले, त्यही पनि म ल आइदिएँ ठिक छ नि त, अब जान्छु भनेर आएको। उहाँहरू फेरि फर्किसक्नुभएछ। आएर पनि मैले भेट्न लगभग धेरै कोसिस गरेँ फोन गर्नको लागि, भेट्नको लागि, धेरै टाढा टाढा। उहाँको चाहिँ अर्को लोकेसनमा लिएर हालिदिएछ, म अर्को लोकेसनमा। आस झ्याउ गाइस यार। त्यसैले उहाँ पनि जानुभयो, म पनि अब जाँदैछु रुम। हाम्रो भ्लग यहीँसम्म अन्त्य हुन्छ गाइस। आजको भ्लग तपाईँलाई कस्तो लाग्यो? मलाई चाहिँ लास्ट एकदम बोर भयो, अनि मेरो भ्लग चाहिँ यहीँसम्म अन्त्य हुन्छ। बाई।